के प्रहरीले तपाईँको फोनमा पठाएको मेसेज पढ्न पाउनुपर्छ? वाट्सएप, आइमेसेज, एन्ड्रोइड मेसेज र सिग्नल जस्ता एपहरूले प्रयोग गर्ने एन्ड टु एन्ड इन्क्रिप्शन प्रविधिले यसलाई असम्भव बनाइदिन्छ। वाट्सएप मेटा कम्पनीको स्वामित्वमा छ। मेटा र त्यसका मालिक मार्क जकरबर्गका अनुसार उनीहरूको प्रख्यात एप मेसेन्जरमा पनि सन् 2023 को अन्त्यसम्ममा पूर्ण रूपमा एन्ड टु एन्ड इन्क्रिप्शन प्रविधिको प्रयोग हुनेछ। इन्स्टाग्राममा पनि त्यसपछि त्यस्तै प्रविधि प्रयोग गर्ने योजना छ। ट्विटरले सोही प्रविधि प्रयोग गर्ने योजना बनाएको छ। तर संसारभरिका सरकारहरू चिन्तित छन् र केहीले यसलाई गैर कानुनी बनाउने चेतावनी दिएका छन्। तर किन? हामीले अनलाइनमा पठाउने मेसेज र सूचनाहरू ताल्चा लगाएर बन्द गरेको बाकसमा राखे जस्तै हुन्छ। यसको अर्थ यी मेसेजहरू अरूले पढ्न सक्दैनन्। तर एप कम्पनीहरूले चाहेको अवस्थामा यी मेसेजहरू पढ्न सक्छन् अनि कहिलेकाहीँ सरकार वा प्रहरीले ती मेसेज माग्न सक्छन्। एन्ड टु एन्ड इन्क्रिप्शन बलियो प्रविधि हो। मेसेज पठाउने र प्राप्त गर्नेसँग मात्रै यसको चाबी हुन्छ। एप कम्पनीले पनि यो देख्न सक्दैन। अमेरिका, बेलायत, भारत, टर्की र ब्राजिल जस्ता देशका सरकारले यो प्रविधिको विरोध गर्दै यसलाई प्रतिबन्ध लगाउन कानुनको खोजी गरिरहेका छन्। उनीहरू अपराधीले यस्तो प्रविधि आफ्नो अपराध अनुसन्धानकर्ताबाट गोप्य राख्न प्रयोग गर्न सक्छन् भनेर चिन्तित छन्। तर प्रविधि कम्पनीहरूले यसबारे प्रतिक्रिया दिएका छैनन्। यसले गर्दा केही कारवाही अगाडि बढ्न सकेको छैन। गोपनीयता सम्बन्धी कम्पनीहरू एन्ड टु एन्ड इन्क्रिप्शन तलमाथि गरे हाम्रो अनलाइन जीवनको गोपनीयतामा असर पर्ने तर्क गर्छन्।